प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज 13 जुन 2019 तदनुसार 2076 साल जेठ महिनाको 30 गते बिहिबार। आजको उत्साहको सन्देश हामीले हितोपदेशको पुस्तक 16 अध्यायको 3 पदबाट लिएर आएका छौँ। अनि यहाँनिर यसरी लेखेको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरो योजनाहरू सफल हुनेछन्। आज मानिसहरू धेरै नै योजनाहरू बनाउँछौँ हाम्रो जीवनलाई असल बनाउनको निम्ति, प्रशस्त धन कमाउनको निम्ति अनि परिवारको विषयमा अनि धेरै कुराहरूको योजना हामी मानिसहरू बनाउने गर्छौँ। अनि त्यो योजनाहरूलाई सम्पन्न गर्नको निम्ति हामी आफ्नै बल बुद्धि र योजनाहरू समेत प्रयोग गर्दछौँ। तर के हामीले बनाएको सबै योजनाहरू सफल हुन्छन् त? अह, पक्कै पनि हाम्रो सबै योजनाहरू पुरा हुँदैनन्। तपाईँ र म आफ्नै सोच बिचार र विवेकद्वारा योजनाहरु बनाउछौँ, तर हाम्रो प्रत्येक योजनाहरु चाहिँ पुरा गर्नुहुने पर्मेस्वर हुनुहुन्छ। तपाईँ र मेरो जीवनको हरेक योजना र हरेक कुराको निर्धारण केवल पर्मेस्वरले मात्र गर्नुहुन्छ। तपाईँ र म त केवल उहाँको योजनाको एक हिस्सा मात्रै हौँ। तर तपाईँ र मैले आफ्ना हरेक योजनाहरु पर्मेस्वरलाई सुम्पिदियौँ भने उहाँले त्यसलाई पुरा गरिदिनुहुने हुन्छ। किनभने पर्मेस्वर सर्वशक्तिमान हुनुहुन्छ अनि उहाँको लागि हरेक कुरा सम्भव छ। फिलिप्पीको पुस्तक 4 अध्यायको 13 पदमा यसरी लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै सब कुरा गर्न सक्छु। आजको दिन हाम्रा सबै योजनाहरू पर्मेस्वरमा सुम्पिएर उहाँले त्यो पुरा गरिदिनु भएको होस्। जयमसिह अनि आशिसमय दिनको कामना।